सुरुवातमा पनि भन्नुभयो म कसैलाई नाइ भन्न सक्दिनँ भनेर। तपाईँले यो चलचित्र अभिनय गर्नुको कारण पनि मैले नाइ भन्न नसकेर नै हो कि तपाईँलाई पनि एक किसिमको चलचित्र पनि खेलौँ, अब गायक त भइयो भन्ने थियो कि के हो सर?
नाइ नभन्दै होइन, यस्तो थियो, जस्तै खास गीत चाहिँ मैले गाइसकेको थिएँ यो सिनेमामा भन्यो भने त अब त्यहाँ खेले पनि हुन्थ्यो नखेले पनि हुन्थ्यो खासमा। तर स्क्रिप्ट चाहिँ यस्तो पाइदिएँ कि मैले चाहिँ यो म जस्तै छ भन्ने जस्तो भइदियो क्या। पढ्दाखेरि यो रबि ओड नै हो भन्ने भयो क्या। अनि यो म त त्यही नै हो नि त, खास त मेरो यथार्थ रियालिटी नै त्यही हो। सो यसलाई म पर्दामा निकाल्छु भनेर चाहिँ डाइरेक्टर साहबले भन्नुभयो। अनि मैले पनि ओके दाइ त्यसो भए हेरौँ न त, ट्राई गरौँ कस्तो हुँदो रहेछ त होइन भन्दाखेरि अब त्यो ट्राई गरेको चिजलाई चाहिँ मान्छेले, अडियन्सले, दर्शक श्रोताहरूले कसरी लिइदिन्छ त्यो चाहिँ अब आइसक्यो भने थाहा हुन्छ।
तपाईँको चलचित्रको बारेमा पनि अलिकति भन्नुहोस् न, द्रौपदी होइन कहिले रिलिज हुन्छ सर यो?
हो, द्रौपदी चाहिँ अब चैत 8 गतेबाट रिलिज हुँदैछ सबै देशको सिनेमा हलहरूमा है। एउटा कन्टेन्ट बेसको सिनेमा हो। एउटा त्यो चलचित्र हेरिसक्यो भने हाम्रै भनौँ न, हाम्रै नेपालभित्र पनि त्यस्तो प्रथाहरूको बारेमा त्यस्तो प्रथा रहेछ है भन्ने हिसाबको चाहिँ मान्छेले नोटिस गर्छ होला। र डोल्पाको एउटा अर्ग्यानिक कथामा बनेको सिनेमा हो, कन्टेन्ट बेसको सिनेमा हो। जसलाई कन्टेन्ट मनपर्छ त्यसले हेर्न जाँदा फरक पर्दैन, एकदम राम्रो बनेको छ।
भनेपछि यो कति कति पो भन्यो प्रदर्शन कति?
चैत 8 गते सबै सिनेमा हलहरूमा रिलिज।
तपाईँ त अब बेसिकली सानैदेखि सिङ्गर, अब यति बेला अभिनयतिर पनि आउनुभएको छ।
हजुर हजुर।
गायन र अभिनय कुन चाहिँ गाह्रो रहेछ सर?
यस्तो अब गायन चाहिँ मैले सानैदेखि अँगाल्दै आएको कुराहरू भएर अब मलाई चाहिँ गायन बेस्ट लाग्छ होइन।
अभिनयभन्दा गायनै सजिलो।
मलाई चाहिँ अब किनभने मैले गानाहरू पाउँदाखेरि त्यसलाई राम्रोसँग गर्न सक्छु जुनसुकै गीतलाई पनि। तर अब एक्टिङ चाहिँ अब जुनसुकै क्यारेक्टरलाई पनि मैले क्यारी गर्न नसकौँला कि त्यसको लागि मैले सिक्नु पर्ला, कतै धाउनु पर्ला या त्यो सम्बन्धी क्लासहरू लिनु पर्ला भन्ने चाहिँ छ नि त। अब गायक त मैले लिइसकेको छु, धेरै कुराहरू सिकिसकेको छु, बुझिसकेको छु भने एक्टिङ चाहिँ त्यति पोख्त होइन नि त। म एउटा जे छ त्यो कसरी निकाल्न सक्छ, ल रबि ओडको लागि यो क्यारेक्टर चाहिँ बेस्ट हुनसक्छ है भन्यो भने चाहिँ त्यो क्यारेक्टर म पहिला पढ्छु, पढ्यो भने यसमा चाहिँ म फिट हुन सक्छु भन्यो भने ओके होला मान्छे हेर्नु चाहिँ।
भनेपछि आगामी दिनमा पनि तपाईँलाई त्यो आफ्नो क्यारेक्टर मन पर्यो, स्क्रिप्ट मन पर्यो भने अभिनयमा निरन्तरता दिन सक्नुहुन्छ तपाईँ।
मजाले ए मजाले मजाले। मलाई चाहिँ मेरो टाइपको चाहिँ बन्न पऱ्यो क्या क्यारेक्टर चाहिँ। जस्तो अब द्रौपदीमा मान्छेले हेऱ्यो भने मान्छेलाई नलाग्ला, जहाँसम्म मैले हेर्दाखेरि आफ्नो क्यारेक्टर हेर्दाखेरि चाहिँ मान्छेलाई यस्तो लाग्दैन होला कि यसले एक्टिङ गर्यो भन्ने चाहिँ नलाग्ला मान्छेलाई। त्यो सिनेमा हेर्दाखेरि रवि नै प्रस्तुत भएको छ जस्तो लाग्छ क्या।
जस्तै यो चलचित्रमा अभिनय गर्नुभन्दा अगाडि केही अभिनयको तयारी अथवा केही कोर्स, ट्रेनिङ सेनिङ केही गर्नुभयो सर अभिनयमा?
कोर्स त अब मजाले मजाले जस्तै केही कुराहरू सिकेँ, डाइरेक्टर साहबले मलाई सिकाउनु भएको थियो। किनभने मैले चाहिँ अब ल तिमी यो सिनेमामा आउनुपर्छ भन्यो भने त मैले डाइरेक्ट ओके त गरेन, यो त अप्ठ्यारो विषय दाइ कसरी गर्ने, मलाई कहिले गरेको छैन। म्युजिक भिडियोहरूमा अलि डान्स सान्स गर्छु, अलिकति दिएको डायलगहरूलाई अलि गरिदिन्छु, त्यही नै हो भन्दाखेरि काइन्ड अफ यही नै हो। अब बाँकी कुरा चाहिँ म वर्कसपमा सिकाउँछु भन्नुभयो। अनि मैले लगभग लगभग 3 महिना जति अलिकति त्यो क्यारेक्टरलाई आफूमा कसरी बोल्छ त्यो मान्छे, के हो कस्तो हो गाउँको के हो भन्ने हिसाबले चाहिँ बुझ्नको लागि चाहिँ मैले समय लिएर नै काम गरेको।
अब तपाईँले योभन्दा अगाडि त धेरै चलचित्रको गीतहरू पनि गाइसक्नु भएको छ, एउटा अलिक निकै चर्चित गीत हाम्रो दर्शकको लागि सुनाइदिनुहोस् न सर, यो बिचमा
एउटा गीत थियो हजुर, धेरै
त्यो पुष्प खड्काले अभिनय गरेको एउटा गीत थियो नि, निकै चर्चित थियो त्यो।
एउटा गीत थियो, त्यो चाहिँ धेरै राम्रो भएको थियो, त्यो गीत चाहिँ थोरै गाउँछु म। अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छारेर छारेर। हो अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छारेर छारेर। सजाइसके तिमीलाई मेरो यो मनमा, तिमीसँगै जिउँछु अनि मर्नेछु, यो जन्मको कुरै छाडौँ हर जन्म, तिम्रै हुने बाचा कसम गर्ने छु जरुर। हे मेरो हजुर, ए मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर। ए मेरो
एकदमै मिठो, एकदमै राम्रो गीत। तपाईँ अब यति मिठो गीत गाउनुहुन्छ, अझै तपाईँले यो गायन क्षेत्रमा गर्न धेरै बाँकी छ, तर अब तपाईँले फेरि अर्को अभिनयतिर पनि हात हाल्नुभयो, त्यसरी दुवै नाउँमा खुट्टा राख्दा त फेरि नाउै पल्टिने डर त हुन्छ नि त सर।
हो होइन, धेरै भयो। होइन यस्तो नाउँ पनि कस्तो छ भन्ने कुरा म्याटर गर्छ। जस्तो मैले बुझेअनुसार है, मैले अर्को नाउँ फरक ठुलो नाउँ लिएर हिँडेको भए फरक पर्थ्यो होला सायद होइन, तर सबै कुरा एउटै हो जस्तो लाग्छ। गीत सङ्गीत, यो एक्टिङ होइन, अनि जो मलाई लाग्छ अब जो गीत गाउने मान्छे हुन्छ, जस्तै म गीत गाउँछु भने मैले कुनै न कुनै क्यारेक्टर इमेजिन गरेर उसको हिरोजम टाइपको भोइस निकाल्नु पर्ने छ भने काइन्ड अफ हामीले त्यो अनुसारले गीत गाउँछौँ होइन। उहाँमा यो सिनेमाको गीत, सिनेमाको हिरो यो हो र अलिअलि तिमीले यस्तो टाइपको ल्याऊ भन्न गर्दाखेरि हामीले त्यो किसिमको चाहिँ काम गर्छौँ नि त ब्याक स्टुडियोमा चाहिँ। सो त्यो गरिरहँदाखेरि आफूलाई पनि आवाज हुन्छ कि आफ्नो मनलाई पनि अलिकति है भन्ने पनि हुन्छ। अनि त्यसैमा अलिकति मलाई सपोर्ट गरेको भनेको म डान्सर, एज अ डान्सरमा नै एउटा एक्टिङ, डान्सिङ सबै कुराहरू मिलेर डान्स गर्छ मान्छे भन्यो भने मलाई काइन्ड अफ त्यसले पनि सपोर्ट गरेको। त्यही भएर मलाई लाग्यो कि आफूलाई चाहिँ मन लागेको कुरा चाहिँ ट्राई चाहिँ गर्नुपर्छ। अब त्यो फेलियरै भयो भने चाहिँ बरु अर्कोतिर लाग्ने, जो छ त्यसैमा काम गर्ने। तर एउटै एउटै पाटो हो नि त यो त, गीत सङ्गीत, एक्टिङ, सिनेमा, यो चिजहरू त एउटै एउटै सबै कुराहरू मिलेर नभन्ने हो।
भनेपछि तपाईँ दुवैतिर दुवै नाउँमा खुट्टा राखे पनि आफ्नो करियरमा चाहिँ सिरियसै हुनुहुन्छ तपाईँ।
गीत सङ्गीत होइन मजाले त्यो त गीत सङ्गीत त मेरो प्रायोरिटी नै हो। यो होइन कि अब रवि सिनेमा
के अभिनयमा अब यदि इनकेस चलेन भने आफ्नो गीत सङ्गीत त छँदैछ भन्ने हिसाबको हो कि?
गीत गीत पनि, गीत त म कन्टिन्यू नै हुन्छ नि मेरो गीत त अब आज पनि निस्किन्छ, भोलि पनि निस्किन्छ, पर्सि पनि निस्किन्छ, गीत सङ्गीत कन्टिन्यू नै हुन्छ। सिनेमा भन्ने कुराहरू चाहिँ अब कसैले मलाई मेरो टाइपले यो अब द्रौपदी निस्किसक्यो भने रविले यस्तो क्यारेक्टर गर्दो रहेछ भन्यो भने त्यो किसिमको कुनै क्यारेक्टर बिल्डअप भयो भने चाहिँ मलाई सम्झ्यो भने चाहिँ होइन, मैले त्यसमा उतार्न म पहिले नै भन्छु, मलाई सक्नुहुन्छ भने गर्नुहोस्, नत्र प्लिज नगरौँ, किनभने मेरो आफ्नो ठिक छ भन्छु म प्रायः सबैलाई।
जस्तै तपाईँलाई चाहिँ मैले जो सुरु नेपाल आइडलदेखि नै फलो गर्दै गर्दै आएको, तपाईँको गीत सङ्गीत पनि म हेर्छु, तपाईँको राम्रो पनि लाग्छ, तर यो बिचमा तपाईँ एउटा लफडामा पनि पर्नुभयो।
हजुर।
जस्तो तपाईँ मलाई त वास्तवमा भन्नुपर्दा तपाईँको बिहे भएको कुरा पनि थाहा थिएन सर।
ए
त्यसपछि श्रीमतीले के के आरोप लगाइन् भन्ने मिडियामा आए, कस्ता नकारात्मक हेडलाइनहरू आए, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यसपछि चाहिँ होइन यो होइन यस्तो हो, यो विषय चाहिँ कस्तो हो भने यो मेरो पर्सनल लाइफको कुरा भयो।
कहिले बिहे गर्नुभयो सर तपाईँले?
अनि यसलाई चाहिँ मैले पहिले बिहे चाहिँ मेरो अब भएको भनेपछि त अब चैत 13 गते भएको विवाह दर्ता चाहिँ
चैत भनेको गत वर्षको चैत?
भने। अनि त्योभन्दा अगाडि चाहिँ हामी एउटा भनौँ न केटाकेटी गाउँमा अब मागेको हुन्छ नि त, यो टाइपको रिलेसनमा चाहिँ थियौँ। अनि अरू कुरा त खासै केही थिएन, अब मिसअन्डरस्ट्यान्डिङ, हाम्रो पेसा त्यस्तै पनि छ अलिकति, त्यो पनि भयो। अनि मेरो आफ्नो पर्सनल कुरा हो, मैले त्यो सर्ट आउट पनि भइसक्यो हरेक कुराहरू,
त्यो कुराहरू मिलिसक्यो भयो।
सबै कुराहरू एकदम वेल म्यानेज।
जस्तै त्यो तपाईँ त्यो लफडामा आएका कतिपय हेडलाइनहरू हेर्नु पनि सर, तपाईँसँग जोडिएर अप्राकृतिक के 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 भन्दै यस्ता नकारात्मक हेडलाइनहरू पनि आएका छ, त्यो देखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो त सर?
होइन हो त्यो चाहिँ होइन यस्तो म त्यो मान्छे होइन, होइन जहाँसम्म कसले यो दुनियाँ मान्छेले सबैले जे भन्यो भने पनि, किनभने म को हुँ र म के हुँ भन्ने कुराहरू मलाई थाहा हुन्छ, मलाई चिन्ने मान्छेले त्यो भन्छ र त्यो देखिन्छ पनि धेरै मान्छेहरूमा चाहिँ। कोही मान्छे एज अ प्रेजेन्ट नै उसको त्यस्तो भइदिन्छ होइन, भने यो मान्छे चाहिँ यो हो भन्ने चाहिँ हुन्छ। सो यो मेरो जो विगतमा त्यो घटना भयो, एक्कासी के के आयो, दुनियाँ लफडा आयो होइन, त्यसमा त म आफै पनि नराम्रोसँग ऊ भयो नि त। इभेन्टमा थिएँ म, कुनै कार्यक्रममा मजाले गीत गाइरहेको थिएँ, न्युज आयो, म त ओहो यो के भइरहेछ टाइपको।
र त्योभन्दा अगाडि त पछि ब्याकग्राउन्डमा त चलिरहेको होला नि त सर यस्तो एउटा, तपाईँलाई पनि एक्कासी थाहा भएको र
होइन होइन त्यस्तो केही थिएन। त्यो पहिला ए यो यस्तो झन्झट त्यस्तो खासै केही थिएन। जस्ट अब एउटा हुन्छ नि त मान्छेको कसैले वचन दिइसक्यो भने त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने कुरा चाहिँ।
भनेपछि यो न्युज आउँदाखेरि तपाईँ पनि स्टेज कुनै प्रोग्राममा हुनुहुन्थ्यो, कस्तो लाग्यो त सर?
म त बाहिरै थिएँ नि, म त इभेन्टमा थिएँ, म त इभेन्टमा थिएँ।
यो त सक हुनुभयो होला यो त।
अरे यस्तो त नहुनु पर्ने, सबै कुरा राम्रो भएको थियो, सबै कुरा म्यानेज गरेर आएको कुरा हो, यो कुराहरू भयो भने चाहिँ यस्तो हुँदैन भन्ने चाहिँ धेरै कुराहरू सबै कुराहरू वेल गरेर निस्केको हो नि त। इभेन्ट भनेपछि त त्यो टाइम त उहाँलाई दिने टाइम हो नि त। अनि त्यस्तो भएन, तर एक्कासी आयो, अब जसले गर्यो उहाँलाई पनि त्यो सम्बन्धी त्यति जानकारी पनि थिएन। त्यस्तै भयो।
अहिले भनेपछि यो सबै कुराहरू मिलिसक्यो।
एकदम।
अहिले लेटेस्ट अब हामीले रबि ओडलाई के भनेर बुझ्ने, रबि ओड सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ त? अहिले यो अन्तर्वार्ता चलिरहेको छ,
अब अहिले चाहिँ अब के भनेर भन्ने, त्यही म्यारिडै भन्छन्।
सिङ्गल हुनु भन्ने, ए म्यारिडै भन्ने नि फेरि।
किन अब त्यो त अब विवाह दर्ता भएको छ त, त्यसलाई अब सिङ्गल हो भन्दै हिँड्न मिल्दैन नि त।
ए भनेपछि रबि ओड अहिले पनि म्यारिडै भन्ने बुझ्नु पर्यो।
मजाले।
यो जस्तै यो लफडा यो त तपाईँलाई पनि निकै तनाव भयो होला, यो यसले गर्दा पनि तपाईँको यो गायन करियरमा अलिकति असर गरेको छ।
होइन, यस्तो छ, त्यसले चाहिँ अब केही नभए पनि असर त पार्छ, नपार्ने होइन, किनभने जहाँ गए पनि अहिले अब एक किसिमको कुराहरू भनिरहेको छ मान्छेले, त्यो टाइमभन्दा अगाडि थिएन त्यस्तो भन्यो भने यसले चाहिँ मलाई आफ्नो पर्सनल लाइफमा चाहिँ नराम्रो इम्प्याक्ट चाहिँ पारेको छ, किनभने म आफै पनि अलिकति कमजोर भएँ यी कुराहरूले गर्दाखेरि, अलिकति डोमिनेटिङ भाइब्स आउँछ, अलिकति नराम्रो फिल हुन्छ हरेक ठाउँमा जाँदा। किनभने एउटा चाहिँ हुन्छ मान्छेले केही गरेका गल्ती, एउटा चाहिँ हुन्छ केही पनि नगर्दा पनि गराएको गल्ती क्या। काइन्ड अफ ती कुराहरूलाई चाहिँ मान्छेले सोच्ने हो, भयङ्करै रूपमा सोच्ने हो भने चाहिँ त्यसले चाहिँ असर चाहिँ पार्दो रहेछ क्या, दिमाग, जिउ, हरेक ठाउँमा भनौँ न। कि त त्यसलाई हटाइदिनु पर्यो, जो चाहिँ म अहिले हटाइदिइसकेँ होइन, दिमाग, दुनियाँ दिमागबाट अब काम हो मेरो, that's it. मेरो आफ्नो लाइफलाई चाहिँ मैले कसै अरूलाई देखाएर त्यसलाई नराम्रो बनाउनु हुन्न भन्ने टाइपको चाहिँ सोच आउँछ, कि त अब त्यसैमा केन्द्रित भएर डिप्रेसनमा जाने टाइपको कुरा हुन्छ। त्यही नै हो काइन्ड अफ म चाहिँ त्यो टाइममा एकदम नराम्रोसँग चाहिँ सफरिङ भइरहेको थिएँ।
भनेपछि विगतका ती पुराना कुराहरूलाई बिर्सेर अब रबि ओड फेरि साङ्गीतिक उडान भर्न तयार छ होइन त?
मजाले।
हस् रवि सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने दर्शकको लागि एउटा मिठो गीत गाइदिएर हामी छुटौँ सर।
अब अहिले चाहिँ रिसेन्टली गीत उमेर ढल्केको गीत रिलिज भएको छ।
त्यही जाओस् न सर लास्टमा।
सो मेरो युट्युब च्यानलमा पनि छ। सो सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। जय दाई हुनुहुन्छ त्यसमा, मिनाजी हुनुहुन्छ, म छु, अनि हाम्रो प्रदीप दाईको शब्द सङ्गीतमा रहेको छ। सो सबैजनाले मन पराइदिनु होला। अहिले चाहिँ म थोरै गाउँछु। जाडो नै चिसो मागेको, तरकारी मिठो सागैको, जाडो नै चिसो मागेको, तरकारी मिठो सागैको, उमेर ढल्केको, उमेर ढल्केको, भए नि यो मन त त्यतै सल्केको, भए नि यो मन त त्यतै सल्केको, तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली, अति नै मन पर्यो तिम्रो परेली। Thank you.
वाह वाह, thank you, thank you sir. ल।
Thank you, धन्यवाद।
हाम्रो रबि ओड नेपाल आइडल 2 रबि ओडको गीत अहिले भर्खर थाहा पाइहाल्नुभयो, उमेर ढल्केको आएको छ रबि ओड च्यानलमै। यो बारेमा अलिकति भनिदिन्छु मोबाइल टिभीको लागि।
नमस्ते, जति पनि मोबाइल टिभी हेरेर बस्नुहुने सबैजनालाई हाम्रो गीत आएको छ, जसमा जय दाई आफै पनि खेल्नु भएको छ, अनि म पनि छु भनौँ अलिअलि होइन। अनि गीत चाहिँ मैले गाएको छु हाम्रो प्रदीप दाईको शब्द सङ्गीतमा, बिनाजीले खेल्नु भएको छ र अपलोड चाहिँ मेरो युट्युब च्यानलबाट भएको छ। सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यही नै हो।
धन्यवाद। है, उमेर ढल्केको रबि ओड च्यानलमा गएर सबले हेर्नुहोला। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला।